तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ।
मैले बारम्बार उठाएको कुरा हो, गुठी ऐन जारी गर तत्काल। हाम्रो देशमा स्वर्गद्वारी गुठीको माग छ नि, तपाईँले गरेको माग, तपाईँहरूको उठान मुद्दा, यो मेरो पनि मुद्दा भनेर म आएको छु।
अलि साइडमा हुनु।
तपाईँले साथ दिन म आएको छु। तपाईँ ढुक्क हुनुहोस्। गुठियारहरूले आज जसरी हाम्रो देशमा समस्या छ नि, तपाईँलाई थाहा छ कसले देश लुटेर खाएको छ? भूमाफियाहरूले। भूमाफियाहरूलाई तल लगाउनुपर्छ देशमा। त्यसैले आजबाट तपाईँहरू जुन किसिमको एजेन्डाको कुरा गर्दाखेरि तपाईँहरू आज जसरी यो अवस्थामा बस्नु भएको छ धरनामा, अब म यसलाई राष्ट्रिय एजेन्डा बनाउनेछु, तपाईँलाई साथ दिनेछु। ढुक्क हुनुहोस्। मैले हिजो भूमि व्यवस्था मन्त्री बलराम अधिकारीसँग पनि अन्तर्वार्ता लिएको छु, तपाईँहरू हेर्नुहोस् प्राइम टाइम टेलिभिजन एचडीमा। मैले भनेको छु मन्त्रीलाई तत्काल माग सम्बोधन गर भनेर भनेको छु। उहाँहरूको माग सम्बोधन गर सरकारले, स्वर्गद्वारी मोही किसानको माग सम्बोधन गर, मोही किसानको माग सम्बोधन गर भन्ने मेरो पनि एजेन्डा हो।
अब यसरी किसानहरू यो चिसोमा यो भोक भोकै आन्दोलन गरिरहँदा राज्य नभएको महसुस किसानहरूले गरिरहँदाखेरि यो राज्यलाई दबाब दिनका लागि ऋषि धमलाको भूमिका र भनाइ चाहिँ के थियो?
होइन, मेरो भनाइ के भन्दाखेरि म यो देशको किसानहरूको पनि किसानको छ नि आज माग सम्बोधन गर्न आज ऋषि धमला तपाईँहरूको साथमा रहनेछ, तपाईँहरूको मागलाई सम्बोधन गर्न ढुक्क हुनुहोस्।
दर्शकवृन्द, यो मोही किसानहरूको आन्दोलनलाई एकबद्धता जनाउनका लागि चर्चित पत्रकार ऋषि धमला आइसक्नु भएको छ। यति बेला किसानहरू यो आन्दोलित अवस्थामा पनि राज्य नभएको महसुस किसानले गरिरहँदा यो आन्दोलनलाई एकबद्धता
अलिकति चर्चित
घाइते गर्ने एजेन्डामा आउनुभएको छ।
यो अलिकति तपाईँले ठ्याक्क गुरुले हाल्नुभयो भने चर्चितमा जान्थ्यो कि ट्याक्क ठाउँमा पुग्थ्यो कि। यो त ठुलो पत्रकार हो होइन, फेरि चिच्याउनु यसो ठ्याक्क जान्थ्यो कि माथि सरकारको काम आयो, सरकारलाई पत्रकार।
तपाईँ ढुक्क हुनुहोस्। मैले राज्य संयन्त्रलाई भनेको छु, हिजो मन्त्री बलराम अधिकारीलाई मैले जनता जान्न चाहन्छ कार्यक्रममा राखेर केरकार गरेको छु र उहाँले भन्नुभएको छ एक महिनाभित्र म गुठी विधेयक पेश गर्छु र स्वर्गद्वारी किसानहरूको जो आज तपाईँहरू एजेन्डा बोकेर यहाँ आउनु भएको छ धरना बस्न, मै तपाईँहरूको आज जुन किसिमको अधिकारको कुरा हो, जमिनको अधिकारको कुरा हो, तपाईँहरू आज मै पूजाको हक सुनिश्चित गर भनेर आउनु भएको छ, त्यसको लागि मै पूजाको व्यवस्था गर्नको लागि म सरकारलाई यहाँबाट खबरदारी गर्दछु। स्वर्गद्वारी पीडित किसानहरू जसले आज दशौँ दिन धरना बसिरहेछन्, तपाईँहरूको मागलाई सम्बोधन गराउने, तपाईँहरूको मागलाई अगाडि बढाउने, राज्य संयन्त्रलाई जहिले पनि खबरदारी गर्ने र तपाईँहरूलाई अन्याय परेको छ, तपाईँहरू आज जसरी गुठी ऐन जारी गर भनेर आउनु भएको छ, ऋषि धमला गुठी ऐन तत्काल जारी गराउनको लागि पहल गर्नको लागि दबाब दिन तयार छु, तपाईँलाई साथ दिन तयार छु। मैले जहिले पनि गरिब निमुखा किसान र भुइँ मान्छे जसको समाजमा आज अस्तित्व छैन उनीहरूलाई साथ दिएर मैले लगातार समाचार सम्प्रेषण गरिराखेको छु। जहिले पनि म गरिब निमुखा किसान र सुकुम्बासीको साथमा रहने प्रण गर्दै स्वर्गद्वारी गुठी पीडितहरूको मागलाई सम्बोधन गराउन म सम्माननीय प्रधानमन्त्री, भूमि व्यवस्था मन्त्री, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु, यहाँ आउनुहोस्, यो माग सम्बोधन गरेर उहाँहरूलाई न्याय दिनुहोस्। यति हो मेरो भनाइ। र नेपाली।
जिल्लाको चाहिँ मोहीहरू हुनुहुन्छ यहाँ।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।